जाने बेला भएन ट्रेन, यहाँ बसिरहेको छ।
फायरको साइरन बजिरहेछ दाइ। मिर्ची डाल्के, मिर्ची डाल्के।
अझ अगाडिबाट खिच्नु। हेलो हेलो भैयाजी, इधर देखिए पानी पानी। ओ ल हाम्रो युट्युब भाइ।
बाबा के गरिसक्यो हजुरले?
ए नानी प्याक हुँदैछ यहाँ, केही एसेसरिजहरू चाहिँ यो सानो ब्यागमा लिएर जान थालेको हो। अरू चाहिँ नि यहाँ सुटकेसमा प्याक हुँदैछ लुगाहरू चाहिँ, जस्तै एक्सटेन्सन कर्ड छ, एडाप्टर, माइक, पैसा अनि पावर ब्याङ्क, गिम्बल छ। भिडियो सुट गर्नको लागि सजिलो हुन्छ भनेर गिम्बल लिएको छु। अनि एउटा स्पिकर पनि छ, मेरो चस्मा छ। यो चाहिँ नि यो ब्यागमा प्याक गर्दा बोक्न सजिलो हुन्छ है, जहाँ पनि निकाल्न सजिलो हुन्छ। नेपालको फ्ल्याग पनि राखिएको छ है एउटा। हो चस्मा, मोबाइल त्यहाँ भइहाल्यो। अब यति भएपछि म यहाँबाट निस्किन्छु अनि मेरो साथीहरू कलङ्कीमा भेट हुन्छन्, त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ।
राजीव दाई र रञ्जन दाई चाहिँ काठमाडौँबाट नाइट बसमा आउँदै हुनुहुन्छ। म चाहिँ अब राति करिब 1-2 बजेतिर टाढी पुग्छु र त्यहाँबाट सँगै हामीहरू नाइट बस चढेर वीरगन्जको लागि अघि बढ्नेछौँ।
यो चोटिको यात्रा थियो मित्र राष्ट्र भारतको। करिब टाढीमा रातिको 1 बजे काठमाडौँबाट आउँदै गरेको नाइट बसमा आफ्नो साथीहरूसँग यात्रा गर्दै हामीहरू पुग्यौँ वीरगञ्ज।
यही छ त खानेकुरो, यो हाम्रो खाजा खान ठाउँमा दिने।
हो
ल ल यहाँ बनाउँछु।
यस।
ए जय भोले। ल ल अब हामी यहाँ खाजा खान बसेको छौँ। बिहान कति बज्यो अहिले? अहिले 8:15, 8:15 बजेको छ। यहाँ वीरगन्जमा अब खाजा खाएर हाम्रो ट्रेन 10:30 बजेको लागि हामी बोर्डर क्रस हुन्छ होला। सही रहेछ। पानी आउँदै हो है। धेरै पछि यसरी खाइयो।
वीरगञ्जमा खाजा खाएर हामीहरू रक्सौलतिर अगाडि बढ्यौँ। बिहान 10:30 बजे कोलकाताको लागि हामीहरूको ट्रेन थियो।
अब यतिखेर चाहिँ हामीहरू भारतको रक्सौल आइपुगेका छौँ र यहाँनिर अङ्गुर रहेको छ। बाटोमा खानको लागि अङ्गुर लिन्छौँ, साथसाथै हामीहरू नेपालको पानी पनि लाँदैछौँ, किनभने भारतमा चाहिँ पानी निकै नै महँगो रहेको छ। नेपालमा 15 रुपियाँमा पाउने पानी इन्डियामा चाहिँ 20 रुपियाँ आइसी पर्छ। अब अङ्गुर र पानी लिएर हामी रेलवे स्टेसनतिर जानेछौँ।
हेलो हेलो भैयाजी, इधर देखिए पानी पानी। ओ ल हाम्रो युट्युब भाइ, तेरिका हाम्रो दिपेश भाइ पो रहेछ। ल डिके यात्रा चक्रको हाम्रो भाइ के हो?
पानी बेच्दै हिँडेको खर्च सकिएर खर्चको जोगाड गरे, खर्चको
आमामामामामा यसरी पो जान्नु। ल हेर युट्युब भाइ त आमा, यो रक्सौलको रेलवे स्टेसनमा ऊ पानी बोकेर हिँडेका छन्। ल हेर बाहिर हेर्दाखेरि के केले जस्तो देखिन्छ। आमै के हो भाइ, जाने बेला भएन ट्रेन, यहाँ बसिरहेको छ।
फायरको साइरन बजिरहेछ दाइ। कलकत्ता पो जान थाल्यो त, माथि जानेहरू अहिले।
अनि कुन बेला हिँड्छ त ट्रेन अब?
तर माथिको जुन बुलावा आइरहेको छ त्यो क्यान्सल होस् न, हामी कलकत्ता जाने हो, त्यहाँ जाने होइन क्या।
ओके
मिर्ची डाल्के, मिर्ची डाल्के।
रातभरिको वीरगञ्जको नाइट बसको यात्राले सबैजना थाकेर चाहिँ यतिखेर दिउँसै आराम गर्दै हुन्छ। विष्णु दाई निन्द्रा लाग्यो?
हजुर
यो कसो चार्जर हो र? यो यहाँ पनि चार्जर
हाम्रो रञ्जन दाई पनि यता आराम गर्दै हुन्छ।
साह्रै अल्छी थकाइ लाग्यो नि त आज त। हिजो रातभरि नाइट गाडीमा आएको, निन्द्रा लाभ परेन,
3 टियर एसीमा भएपछि मस्त सुत्न पाएँ होइन?
मस्त सुत्न पायो, आनन्द भयो। बल्ल
भाइ अब सुत्ने धेरै बेर भयो, एकछिन सुतौँ होइन। अनि ठ्याक्कै 7-8 बजी उठेर खाजा खाएर अनि सुत्ने, फेरि तास खेलौँला त्यसपछि है।
ल दाइ म चाहिँ सुतेँ है, अहिले बिउजिनु भयो भने मलाई पनि उठाउनु तास खेल्नुपर्छ मजाले।
अब 3-4 घन्टा सुत भाइ होइन।
अनि कलब्रेक हान्ने हो क्या, सपना पनि कलब्रेक हान्यो पऱ्यो नि। मार्रा
ल ल ल ल
ल
सुत्यो सुत्यो, अघि नै निन्द्रा लागेर फुसफुसी भइसकेको थियो।
त किन नसुतेको?
यहाँ
के ल्यायो भाइ, के ल्यायो यो?
यहाँ छ दाइ, यो चाहिँ तातो तातो आलु पराठा अनि अमलेट ब्रेड
अनि यो अमलेट ब्रेड,
ल ल ल
गर्नु पऱ्यो नि।
आलु पराठा चाहिँ आलु दमसँग छ, आलु दमको तरकारीसँग
यो बराउली जक्सन होइन?
यो पनि हेर्दै खाउँ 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 लाग्ने खालको छ।
अब चाहिँ बल्ल तातो तातो खाना पाइयो है।
ओहो ल ल ल ल ल
भोकले यहाँ हेरौँ हेरौँ स्पेसल
रक्सोलबाट बिहान 10:30 बजे ट्रेनमा चढेर हामीहरूले हाम्रो यात्रा सुरु गर्यौँ र भोलिपल्ट बिहान करिब 5 बजेतिर हामीहरू कोलकाताको हाउडा रेलवे स्टेसन पुग्यौँ।
the city of Joy भनेर चिनिने कोलकाता सहरमा छु। खासमा म यतिखेर कोलकाता र हावडाको बिच मध्य भागमा रहेको छु, अर्थात् मेरो राइट ह्यान्ड साइडमा हावडा रहेको छ भने लेफ्ट ह्यान्ड साइडमा कोलकाता सिटी रहेको छ र पृष्ठभूमिमा तपाईहरूले विश्वकै प्रसिद्ध हावडा ब्रिज पनि देखिरहनु भएको छ।
हाउडा ब्रिजको बिचमा एउटा पनि पिलर छैन, जसले गर्दा यसलाई विश्वकै प्रसिद्ध पुलको रूपमा चिनिन्छ र साथसाथै यो पुलको निर्माण आजभन्दा करिब 100 वर्ष पहिला गरिएको थियो। हाउडा पुलको पारिपट्टि निकै नै ठुलो फुलको बजार थियो, जहाँनिर रङ्गी बिरङ्गी धेरै प्रकारका फुलहरू बेच्नको लागि भनेर सजाएर राखिएको थियो र साथसाथै नेपाललाई एक्सपोर्ट गरिने फुलहरू पनि यहाँबाट नै आउँदो रहेछ।
कति बजी भाइ अहिले?
6:30
6:30 बजी।
6:30 बज्यो। यतिखेर हामीहरू the city of Joy कोलकातामा आइपुगेका छौँ र अब चाहिँ कोलकाताको एकछिन भ्रमण गरौँ। अहिले पनि कोलकाता हेर्दाखेरि चाहिँ तपाईँले यहाँ देखिरहनु भयो होला, यो पुरानो आजभन्दा 100-200 वर्ष अगाडिको जस्तो, यतिसम्म कि त्यो घरबाट पिपलको बोटहरू पनि पलाएको छ।
यो पुरानो सिटी जस्तो लागिरहेको छ।
पूर्ण रूपमा 100 वर्ष पुरानो सिटी जस्तो देखिया छ। आउनुहोस् हामीहरूसँग कलकत्ताको पनि भ्रमण गरौँ। भोलेकी फौजहरू यतिखेर अब कालीघाट मन्दिर जानको लागि निस्किरहेका छन्। हामी चाहिँ अब कालीघाट मन्दिर जानेछौँ र यतिखेर हामीहरू कोलकाता सिटीमा रहेका छौँ। अब त्यहाँ यहाँबाट लगभग 2 मिनट जतिको पैदल यात्रा गरिसकेपछि त्यहाँ अगाडि चाहिँ बस पाउँछ, त्यहाँबाट बस चढेर हामीहरू कालीघाट मन्दिरको लागि अघि बढ्नेछौँ।
अहिले चाहिँ हामी कालीघाट चोकमा आइपुगेका छौँ, जुन चाहिँ हावडा ब्रिजबाट 8 किलोमिटरको दूरीमा रहेको छ।
हामीले त्यहाँबाट हाउडा रेलवे स्टेसनबाट यहाँ आइपुग्नको लागि लगभग 20 रुपियाँको टिकट लिएको थियो र टिकट यहाँ प्रदान गरिएको छ। अब हामी एउटा 5 मिनटको डिस्टेन्समा रहेको मन्दिरतर्फ हामी लाग्दैछौँ।
अब चाहिँ हामीहरू कालीघाट मन्दिर दर्शन गर्ने क्रममा जाँदैछौँ। विष्णु दाई पर्खिनु न पर्खिनु, कति हतार गरेर दाईहरू पछाडि नै हुन्छ त। हाम्रो विष्णु दाई चाहिँ भगवान्को दर्शन गर्न निकै नै हतार भए जस्तो छ, हामीहरूलाई पछाडि नै छोडेर एक्लै लुई लुई हिँड्नु भएको छ। रञ्जन दाई पनि आइपुग्नुभयो, राजीव दाई सायद उता पारिपट्टि हुनुहुन्छ, रोड क्रस गर्न नै बाँकी छ। अब कालीघाट मन्दिर चाहिँ कलकत्ताको निकै नै प्रसिद्ध मन्दिर मध्येको एक हो, जसको चाहिँ भ्रमण हामीहरू आज गर्नेछौँ। साथसाथै कालीघाट मन्दिरमा रहेका जति पनि मन्दिरमा के के छन् र त्यहाँको महत्त्व के कस्तो रहेको छ त्यो सम्पूर्ण आजको भिडियोमा हामीहरू बताउनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र आउनुहोस् भ्रमणमा।
अहिले हामी काली मन्दिरको गेटमा आइपुगेका छौँ। अघि हामी जुन काली मन्दिरको कालीघाटको जुन बस पार्क थियो त्यो बस पार्कबाट चाहिँ 4-5 मिनटको पैदल यात्रा गरेर यहाँसम्म आइपुगेका छौँ।
यहाँ छेउमा देख्न सक्नुहुन्छ पसलहरू, जहाँनिर पूजा सामग्रीहरूदेखि अब नारियलहरू, फुल प्रसादहरू राखिएको छ र जुत्ता चप्पल पनि यहीँ राख्नुपर्ने व्यवस्था रहेको छ। अब हामी भित्र प्रवेश गर्दैछौँ। ए भाइ, त्यो उ लिएर आइदिनु न, मोबाइल दिनु, यो पावर छैन नि त्यसमा, पावर
हजुर के दाइ? ए यो चार्ज पनि गर्नु अनि जाऊँ न त दर्शन गर्न, किन ढिलो भइरह्यो?
पर्खिन। विष्णुजी उसमा गएको हुन्छ, प्रसादहरू किन्न गएको हुन्छ।
के प्रसादहरू किन्न गएको क्या? यसो गर न, विष्णु दाई पनि आउनु थाल्नु, मन्दिरको दर्शन गर्नु उठौँ।
हुन्छ।
ल
ए दिपेश, आइज आइज जाउँ। यतै राख्ने रहेछ यहीँ।
जुत्ता चप्पल चाहिँ यहीँ खोलेर राख्दा पनि हुने रहेछ। दाइ जुत्ता चप्पल यहीँ राखिदिउँ, यहाँसम्म मात्र हो।
ए मन्दिर नै कन्स्ट्रक्सनको फेजमा रहेछ नि त।
हामीहरू कलकत्ताको कालीघाट मन्दिर पुग्दाखेरि त्यहाँनिर पुनः संरचनाको कार्य भइरहेको थियो। मन्दिर परिसर बाहिर मात्रै होला भनेको त मन्दिर परिसरभित्र पनि पुनर्निर्माणको कार्यहरू भइरहेको थियो। तर पनि त्यहाँ मन्दिरमा दर्शन गर्न आउने भक्तालु र श्रद्धालुहरूको घुइँचो निकै नै धेरै सङ्ख्यामा रहेको थियो र त्यही भिडभाडमा हामीहरूले पनि माता कालीको दर्शन गर्यौँ र साथसाथै त्यहाँनिर केही बेर बसेर हामीहरू त्यहाँबाट बाहिर निस्क्यौँ। हुगली नदीको किनारमा रहेको छ कालीघाट मन्दिर।
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले यहाँनिर धेरै कन्स्ट्रक्सनको कामहरू भइरहेको छ।
यही कन्स्ट्रक्सनको कामले गर्दाखेरि अव्यवस्थित देख्न सकिन्छ र यहाँ त्यति सरसफाइ भएको छैन। सम्भवतः यो कन्स्ट्रक्सन कम्प्लिट भइसकेपछि पक्कै पनि एकदम राम्रो देखिनेछ यहाँनिर। र यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ कोही मान्छेहरू सुतिरहेको छ। यो कुराहरू पनि अब कसले व्यवस्थित गर्ने थाहा छैन, तर यस्ता कुराहरू चाहिँ मन्दिरको अगाडि चाहिँ नहुनुपर्ने हो सम्भवतः।
हाम्रो यो भिडियो मार्फत हजुरहरूलाई के जानकारी गराउँछु भनेदेखि चाहिँ भारत सरकार र यहाँको स्थानीय सरकारहरूलाई चाहिँ यस्तो अव्यवस्थित तरिकाले जो मान्छेहरू बसिरहनु भएको सुतिरहनु भएका छ यस्तो चिजलाई चाहिँ म्यानेज गर्नको लागि हाम्रो भिडियोबाट सन्देश दिन चाहन्छु।
र अर्को कुरो के लाग्छ भनेदेखि हाम्रो नेपालमा जुन मठ मन्दिरहरू विभिन्न छन् त्यहाँनिर हेर्दाखेरि यस्तो प्रकारको यो अव्यवस्थित र यसरी बाटोमा सुत्ने प्रकारको देख्न सकिँदैन। त्यो चाहिँ आफूलाई पनि गर्व लगेर आउँछ, जुन कुरा हाम्रो नेपालमा एकदमै राम्रो छ।
विशेष गरी भारतको चाहिँ जति पनि मन्दिरहरू रहेको छन् त्यहाँको एउटा नराम्रो सिस्टम चाहिँ के रहेको छ भन्दा मन्दिर परिसरभित्र धेरै नै मानिसहरू माग्नेहरू भनौँ, माग्ने मानिसहरू बसिरहेका हुन्छन्, जसले चाहिँ दर्शन गर्न आएको भक्तालु श्रद्धालुहरूलाई एक तरिकाले अनावश्यक टर्चर या तनाव पनि हुन्छ।
जुत्ता यहीँ राखिदिने नि खोलेर,
अब एकजना या दुईजना भए पो उहाँहरूलाई केही दान दिने नदिने भन्ने कुरो, यति धेरै मान्छे हुन्छ कि यदि उहाँहरूलाई दान दिन इच्छा भए पनि दिन खोज्यो भने आफू नै भिखारी हुने स्थिति आउँछ।
यहीँ राखिदिउँ है।
अनि साथसाथै तपाईँहरू मन्दिर प्राङ्गणभित्र प्रवेश गरिसकेपछि यहाँनिर तपाईँहरूलाई पाण्डाहरू जुन हुन्छन् सबैजना पैसाको लागि मात्र 100 रुपियाँ दिनुहोस् डाइरेक्ट दर्शन गर्नुहोस्, 200 दिनुहोस् डाइरेक्ट दर्शन दिनुहोस् गर्नुहोस् भन्ने कुरो मात्र हुन्छ, जुन चाहिँ निकै नै झ्याउ लाग्छ देख्दाखेरि। वो भी तो पैसे से देगा ना, बिना पैसे के तो नहीं देगा वो, तो मेरे पास है नहीं ना, भैया ने दे दिया ना, नहीं है।
विष्णुजी
हजुर।
किन लागेको?
के भयो?
यहाँ कस्तो भयो भने माग्नेहरू देखेर अलिकति पैसा दिनु मन लाग्यो होइन।
हामीले देखिरहेको तपाईँलाई
अनि त्यसपछि त तपाईँको यहाँ त बर्बादै हुँदो रहेछ। कति यिनीहरूसित हामीसित भन्दा धेरै पैसा रहेछ।
मैले भनेको एउटालाई दिएँ भने सबै पछि लाग्छ हेर्नु, यहाँ दिने नै कसैलाई होइन क्या।
यहाँको माग्नेसँग
होइन रहेछ, छैन थाहा भएन है।
लास्टमा त तिनीहरू आयो नि, अनि त्यसपछि हमको त हमको त भनेपछि रास भनेर भागे।
अघि भर्खरै तपाईँहरूले देख्नुभयो होला हाम्रो विष्णु दाई चाहिँ कालीघाट मन्दिरको प्राङ्गणबाट दौडँदै बाहिर निस्कनुभयो, जस्तो कि काली माताको दर्शन गर्न जाँदा राक्षसको दर्शन भयो जस्तै एउटा सिन क्रिएट भएको थियो।
खासमा त्यो घटना चाहिँ के थियो भन्दाखेरि हाम्रो विष्णु दाई चाहिँ निकै नै धेरै धार्मिक हुनुहुन्छ। वास्तवमा धर्मात्मा त सबै नै हुन्छन्, तर विष्णु दाईले चाहिँ त्यहाँभित्र बसिरहेको जुन मगन्तेहरू थिए उनीहरूलाई देखेर निकै नै माया र दया लाग्यो र उहाँले एउटा 100को नोटलाई चेन्ज गरेर त्यहाँनिर म बसिरहनु भएको मध्ये एक दुईजनालाई 10को नोट दिनुभएको थियो। त्यत्तिकैमा उहाँले 10को नोट दिँदाखेरि चाहिँ दाई हेर,
एकजनालाई 10को नोट दिनुभयो उहाँले, 10 जनाभन्दा धेरै आएर उहाँलाई चाहिँ काउँ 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 गरेर घेरे र मलाई पनि दिए, मलाई पनि दिए, मलाई पनि दिए भनेर मागे। एउटाले त केसम्म गर्दै थियो भने इङ्ग्लिसमा, मगन्तेले इङ्ग्लिसमा बोल्दै थियो, वान ब्रेड प्लिज भनेर भन्दै थियो। विष्णु चाहिँ त्यहाँबाट छटपटिएर भाग्नुभयो।
खासमा यो अहिलेको सिन देख्दा चाहिँ मलाई त्यो आजभन्दा लगभग 20-22 वर्ष अगाडि अक्षय कुमारको एउटा जानवर मुभी आएको थियो। त्यसमा अक्षय कुमारको जुन बाल्यकालको भूमिका रहेको छ नि, रोटीको स्टोरी थियो।
त्यो रोटीको होइन
त्यहाँनिर त्यो भोकले यति तडप्या हुन्छ कि त्यो रोटी जब त्यो बालकलाई दिइन्छ त्यतिखेर त्यो बालकको हातबाट त्यो रोटी खोस्नको लागि चाहिँ 10-12वटा जति कुकुर आउँछ, पुरै यताबाट तानेको छ उताबाट तानेको छ, ठ्याक्कै आज विष्णु दाईलाई चाहिँ तिनीहरूले त्यसरी नै तान्थे होला,
हो। विष्णुजी एकछिन बस्नुभएको भए त्यस्तै कन्डिसनमा पुग्नुहुन्थ्यो।
त्यही पुग्नुहुन्थ्यो।
आप मेरे से लेंगे ना? अब इतना आशीष कीजिए, जो काम कर रहा हूँ उसमें मेरे हो जाएगा ना। अगर मेरा काम हो जाए तो आप मेरे को नंबर दे दीजिए, जब भी मुझे महसूस होगा ना एक बार फिर आपको यहाँ आप मिलेंगे कोलकाता आते हैं, मैं आपको नंबर दे दूंगा। सबसे नेपाल से आप लोग बहुत बहुत thank you. हाथ मिला लीजिए, तेरे को अच्छा लगेगा।
कालीघाट मन्दिरको दर्शन केही तिता, केही मिठा र रमाइला पलहरूले भरिएका थिए। आजलाई यति नै र अब अर्को हप्ता हुगली रिभरमा जुन सिप चल्दछ त्यो सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछौँ। कृपया प्रतीक्षा गर्नु।